र मेच्योर्ड स्टेजको किराहरू चाहिँ यस्तो भइसक्यो, यी हेर्न सक्नुहुन्छ कस्तो छ, तपाईहरुलाई देखाइरहेको छु। यसमा सबै बाँच्छ भन्ने चाहिँ हुँदैन। अब मैले देखाउँदैछु यसको मरेको कुराहरू पनि। ल हेर्नुहोस् यहाँनिर यो जुन छ नि, यो यिनीहरू चाहिँ मरेको हो। यो जुन प्युपा हुन्छ, प्युपा पनि सबै 100मा 100% चाहिँ निस्किँदैन। यो चिजहरू पनि हामीले कुखुरालाई, माछालाई खुवाउन मिल्छ यो ड्राई फर्ममा। र यिनीहरूबाट जुन निस्केको अलिकति बढेकोहरू चाहिँ मैले यहाँनिर हजुरहरूलाई देखाउँदैछु। यी बढेकोवाला, यी यिनीहरूको यो मसिनो मसिनो किरकिर देख्नु भएको छ नि, यो चाहिँ अन्डा हो। यो स्टेजमा आइसकेको छ। यिनीहरूलाई मैले खाना दिने भनेको यो गाजरहरू मात्र खाना दिएको छु अहिले। एकदमै बढी मात्रामा भएको छ। यही धुलोमा, मसिनो धुलोमा, यो जुन मसिनो मसिनो धुलो छ, मसिनो धुलोमा चाहिँ यिनीहरूले अन्डा चाहिँ सुरु गरिसकेको छ। र त्यो अन्डालाई चाहिँ अब हामी अर्को ट्रेमा चाहिँ राख्ने गर्छौँ, अर्को ट्रेमा राख्छौँ हामीले। हेर्न सक्नुहुन्छ यो चाहिँ यसको मेच्योर्ड स्टेज, कति धेरै माउ भइसक्यो यहाँबाट। अब यसैबाट चाहिँ हामीले फेरि के निकाल्छौँ त, लार्भाहरू निकाल्छौँ। लार्भा भनेको तपाईहरुलाई पहिला पनि मैले देखाएको थिएँ। यहाँनिर लगभग लगभग मेरो यो ब्याचको चाहिँ सबै प्युपाबाट माउ बनिसकेको छ। लार्भा चाहिँ यस्तो हुन्छ, यी मेच्योर्ड लार्भा। र यिनीहरूलाई चाहिँ यस्तो अन्डाको खपेटाहरू यिनीहरूमा चाहिँ बस्न एकदमै बढी मन पर्ने गर्छ। हेर्नुहोस् त है कस्तो छ। यिनीहरूले यहीँनिर बच्चा पार्ने गर्छ, यिनीहरूले यसैमा अन्डाहरू पार्ने गर्छ। यो अन्डालाई चाहिँ हामीले फेरि के गर्छौँ त, अर्को ट्रेमा चाहिँ राखिदिन्छौँ। यो मसिनो मसिनो जुन छ नि, यो चाहिँ यिनीहरूले पारेको यो फेरि यो मसिनो मसिनो यिनीहरू चाहिँ यसमा चाहिँ यसको अन्डाहरू देखिन्छ। यी तपाईँहरूलाई म देखाउँछु, यसको लार्भा सुरु भइसकेको छ। ओ यहाँनिर हेर्नु त, मसिनो हो, ती देख्नुभयो। यो चाहिँ यसको यिनीहरूले पारेको जुन अन्डाबाट यो लार्भा चाहिँ सुरु भइसकेको छ, यी हेर्न सक्नुहुन्छ। अब यिनीहरूलाई बेला बेलामा चेन्ज गरिदिइराख्नु पर्ने हुन्छ। यहाँ मसिनो यी तपाईँलाई देखाएको छु। अब यो चाहिँ अर्को ट्रेमा चाहिँ राखिदिइहाल्नु पर्ने हुन्छ यसलाई। यहाँ चाहिँ यिनीहरूको एकदम अत्याधिक मात्रामा सानो सानो मसिनो अन्डाहरू चाहिँ सुरु भइसकेको छ। र यो एकै ठाउँमा धेरै भयो। अब मैले अर्कोमा पनि यसलाई बढाउँदैछु। र सबैभन्दा पहिला सुरु मैले यसलाई ओट्स, यहाँनिर यिनीहरूले खानको लागि चाहिँ ओट्सहरू राखिदिएँ। यो गहुँको चिउरा हैन। र त्यसपछि चाहिँ जुन यो भाँडोमा एकदमै धेरै भएको छ, यो धेरै भएकोलाई चाहिँ अब यतापट्टि मैले सिफ्ट गर्दैछु। यो सिफ्ट गर्दाखेरि तपाईहरुले ठ्याक्क यो जुन धुलो हुन्छ, यो धुलोमा नि अन्डाहरू हुने गर्छ। यसलाई चाहिँ अब यतापट्टि सिफ्ट गरिदिएर मैले दुईटा बनाइदिन खोजिरहेको छु। र जुन यो पिठो जस्तो छ नि, यो पिठो जस्तो फोहोर भनेर नफाल्नु होला। यसमा चाहिँ यसैमा त्यो मसिनो मसिनो लार्भाहरू चाहिँ यसैमा हुने गर्छ। यही यसैमा अन्डाहरू अत्याधिक मात्रामा हुने गर्छ। अब यसलाई यतापट्टि दुईटा भाँडामा मैले सिफ्ट गरिदिँदैछु, हेर्न सक्नुहुन्छ। यो सबै किराहरू हो, यी मेच्योर्ड। यसैबाट चाहिँ फेरि के भन्छ त, लार्भाहरू तयार हुने गर्छ। यी दुईटा भाँडा बनाइदिन खोजेको छु। यसमा अलि बढी जति धेरै भयो त्यति छिटो अन्डाहरू पार्ने गर्छ, तर खाना यिनीहरूलाई अलिक घुम्ने ठाउँहरू पनि चाहिन्छ भनेर मैले दुईटा भाँडामा चाहिँ सिफ्ट गरिदिएँ, किनकि मेरो लार्भाहरू चाहिँ सकिसक्यो। अब मसँग यो एडल्ट र अलिअलि प्युपाहरू मात्र छ। र यिनीहरूलाई मैले आज सिफ्ट गरिदिएँ यतापट्टि। र यसरी चाहिँ दुईटा भाँडामा तपाईले अन्डाको यो खोस्टाहरू पनि राखिदिन सक्नुहुन्छ। यो ब्रेडहरू यिनीहरूले एकदमै मन पराउने गर्छ। यो ब्रेडहरू पनि यतापट्टि राखिदिएको छु मैले, बराबर गरिदिएँ दुइटैलाई। अब मसँग दुईटा भाँडामा चाहिँ यो यसको माउहरू चाहिँ भयो। र बाँड्ने तरिका पनि मैले देखाइदिएँ हजुरहरूलाई, एकदम सहज छ।
र यसलाई खानेकुराहरू पनि दिइरहनु पर्ने हुन्छ। यसमा अलिकति धेरै भएको कारणले गर्दाखेरि मैले यसलाई थोरै यतापट्टि पनि सारिदिएँ। अब मसँग यो किराहरू दुईटा भाँडामा चाहिँ भयो, हेर्न सक्नुहुन्छ यी। र यसरी चाहिँ डिभाइड गर्न सक्नुहुन्छ। र पुरानो चाहिँ यहाँ छ, अलिअलि यसमा चाहिँ प्युपाहरू, यी प्युपाहरू हैन, अनि यो अलिअलि लार्भाहरू अझै यसमा छ। अब यो सकिसकेपछि फेरि तिनवटा च्याम्बरमा चाहिँ हुने गर्छ र यसैबाट फेरि अनि लार्भाहरू तयार हुन थाल्छ र यसरी चाहिँ सिफ्ट गर्न सक्नुहुन्छ हजुरहरूले यो है त। र यिनीहरूलाई चाहिँ मैले अब दुईटा भाँडामा सिफ्ट गरिसकेपछि अब यिनीहरूलाई मोइस्चरको रूपमा यसरी यो गाजरहरू पनि मैले यहाँ दिन थालेको छु, यी हेर्न सक्नुहुन्छ। यसरी नै हजुरहरूले दिनुहोला यिनीहरूलाई पनि यो फ्रेस, यिनीहरूले यसैबाट चाहिँ पानीको मात्रा हजुरहरूले स्याउ पनि दिन सक्नुहुन्छ, फर्सीको टुक्राहरू पनि दिन सक्नुहुन्छ हैन। त्यो यसको माउहरू कहाँ पाइन्छ नेपालमा भन्ने जिज्ञासा हुनसक्छ। मैले यही भिडियोको अन्तिममा जुन नेपालमा पाल्नुभएको हाम्रो आदरणीय दाजुको भिडियो मैले राखिदिएको छु, त्यो भिडियो चाहिँ हेर्नुहोला। त्यहाँ नम्बर छ, सम्पर्क नम्बर, मलाई मुखाखर थाहा भएन, सम्पर्क नम्बर त्यहाँ छ, त्यहाँबाट चाहिँ हजुरहरूले मगाउन सक्नुहुन्छ। धेरैजनाले भन्नुभएको थियो, अहिले चाहिँ मसँग त्यति रेडी भएको छैन, त्यही भएर यो ल हेर्नु, यसरी पाउरोटीहरू पनि मैले यो नयाँ जुन सिफ्ट गरेकोमा यो पाउरोटीहरू पनि यिनीहरूलाई खाना दिइसकेँ, यी हेर्न सक्नुहुन्छ। यिनीहरूले यो पाउरोटीको गन्ध थाहा पाउने बित्तिकै, ओट्सको गन्ध थाहा पाउने बित्तिकै यति खुसी भएर आउँछ नि यिनीहरू यो खानालाई। यसैमा झुम्मेको हुन्छ नि, त्यो झुम्मेको मतलब यिनीहरू खान थालेको भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है तपाईँहरूले। ए यसरी यो पनि मैले यतापट्टि पुरानोवाला, यो पुरानो कलोनी हो जुन मैले आज तपाईँहरूकै अगाडि यसको नयाँ अपडेट दिनुहोस् भन्नुभएको थियो नि, अनि त्यही भएर मैले यो भिडियो चाहिँ बनाएको। यसरी यो बेला बेलामा यिनीहरूलाई खाना चाहिँ दिइरहनुपर्छ। अरू चिज फर्सीको टुक्राहरू तिनीहरू पनि दिन मिल्छ है त, तपाईँहरूले त्यो पनि दिन सक्नुहुन्छ। यी यिनीहरू यति मजाले बसेको हुन्छ यसमा, हेर्न सक्नुहुन्छ यी। र यसरी चाहिँ अब यिनीहरूलाई लगभग लगभग 3-4 दिन 5 दिनसम्म चाहिँ अब हेर्नु पर्दैन, यति गरिदिएपछि यिनीहरू यहीँ हुन्छ। र अर्को सेटअप जुन अन्डा चाहिँ छुट्याउनै नपर्नेवाला सेटअप मैले अब छिट्टै राख्छु, त्यो पनि हजुरहरूलाई देखाउँछु मैले है त। मेच्योर्ड स्टेजको किराहरू चाहिँ यस्तो भइसक्यो, यी हेर्न सक्नुहुन्छ कस्तो छ, तपाईँहरूलाई देखाइरहेको छु। यसमा सबै बाँच्छ भन्ने चाहिँ हुँदैन। अब मैले देखाउँदैछु यसको मरेको कुराहरू पनि। ल हेर्नुहोस् यहाँनिर यो जुन छ नि यो यिनीहरू चाहिँ मरेको हो। यो जुन प्युपा।